वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
नमस्कार दर्शकवृन्द, हामी वित्तीय संवादमा छौँ। वित्तीय संवादमा आज हामी विश्व अर्थतन्त्रमा नै देखिएको एउटा प्रभावको कुरा गर्छौँ। अमेरिका र इजरायल मिलेर पश्चिम एसियाको एउटा देश इरानमाथि जुन आक्रमण गरे र इरानले जसरी त्यसको बदलामा अरू आक्रमणहरू सुरु गर्यो, यसले कतार, साउदी अरेबिया, संयुक्त अरब इमिरेट्स, युएई, कुवेत लगायतका देशहरूलाई नराम्ररी असर गरेको छ। यी देशहरूमा असर पर्नु भनेको नेपाली रोजगारीमा पनि प्रत्यक्ष रूपमा असर पर्नु हो। रेमिट्यान्सको एउटा ठुलो हिस्सा यी देशहरूबाट आइरहँदाखेरि अब नेपालको अर्थतन्त्रमा के कस्ता प्रभावहरू पर्न सक्छन्? सँगसँगै नेपाल अलिकति इलेक्सन मोडमा छ अहिले। यो अवस्थामा राजस्व सङ्कलनदेखि लिएर विकास निर्माणका कामहरू समेत सुस्त भइरहेका छन्, प्राय ठप्प जस्तै देखिएका छन्। यो अवस्थामा बाह्य प्रभाव समेत परिराख्दाखेरि नेपालले यी चुनौतीहरूको सामना कसरी गर्नुपर्छ? वर्तमान अवस्थामा के चुनौती पर्छ, भविष्यमा के कस्ता चुनौतीहरू आउन सक्छन्? आज हामी यी र यस्ता विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र विश्लेषण गर्ने प्रयास गर्छौँ, जसका लागि मैले स्टुडियोमा निम्ति आएको छु अर्थशास्त्री रोजन बज्राचार्यलाई। स्वागत गरेँ मैले।
धन्यवाद, नमस्ते।
थोरै त मैले पृष्ठभूमिमा पनि भने, अमेरिका र इजरायलले मिलेर जसरी इरानमाथि आक्रमण गरे र इरानले जवाफी आक्रमण गर्दै गर्दाखेरि नेपालीहरूको प्रमुख श्रम गन्तव्यहरू जसरी टार्गेटमा परिरहेका छन्, यसले नेपाललाई अहिलेको अवस्थामा पार्ने असर के हो र दीर्घकालसम्म हुन सक्ने असरहरू के के हुन्, कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो ग्लोबल पोलिटिक्समा अप्स एन्ड डाउन भनेको भइरहेको छ होइन, तर अब यो रिसेन्ट इरानको चाहिँ कन्फ्लिक्ट भन्दा म अलिक पछाडि जान्छु। स्पेसली अब यो 21औँ शताब्दीको चाहिँ सुरुदेखि चाहिँ चाइना अलि यो प्रोडक्सन हबको रूपमा डेभलप भयो। बिस्तारै त्यो एउटा थ्रेट चाहिँ पश्चिमा मुलुक र अमेरिकाले देखेपछि अलि यिनीहरूको बिचमा यो के भन्छ हाम्रो ट्रेड वार, व्यापार युद्ध चाहिँ बिस्तारै सुरु हुने गयो र त्यो बिस्तारै यो कोरोना पछि चाहिँ अलि नै उत्कर्षमा पुग्यो। सँगसँगै चाहिँ युक्रेन क्राइसिस सुरु भयो होइन। युक्रेन क्राइसिस सुरु भएपछि यो कोरोना र युक्रेन क्राइसिससँगै चाहिँ हामीलाई चाहिँ त्यो अर्ली इन्डिकेसन त्यहाँबाट पनि आयो, जब त्यति बेला चाहिँ हाम्रो रेमिट्यान्समा ठुलो हिट गर्यो, जसले गर्दा 2021-22 हाम्रो केही रेस्ट्रिक्सनहरू पनि लगाउनु पर्यो होइन, आयातमा रेस्ट्रिक्सन।
हो, आयातमा पुरै हो।
तर अहिलेको जुन इरानको भनेको कन्फ्लिक्ट छ, त्यो इरान कन्फ्लिक्ट भनेको गल्फ कन्फ्लिक्ट हो, जहाँ कि सब टाइम एन्ड एगेन चाहिँ केही न केही भइरहेको ठाउँ हो है। अब गल्फमा हामीलाई सेन्सिटिभ कुन के छ भने हाम्रो विडम्बना भनेको के भने हामी धेरै चाहिँ कामदेखि लिएर मामसम्म पनि हामी चाहिँ बाहिरकोमै डिपेन्ड भइरहेको अर्थतन्त्र छ। स्पेसली हामी अलि हाम्रो अर्थतन्त्र अलि पेसमा नगएको कारणले गर्दा होइन। अब त्यो गर्दाखेरि अब कामको हिसाबले दुई ठाउँलाई धेरै फोकस छ, एउटा भनेको हाम्रो खाडी मुलुक हो, अर्को भनेको इस्ट एसिया भनेको यो मलेसिया सिरियाको देशहरू भयो होइन। अब मेनली यहाँ जब खाडीमा हिट गर्यो, खाडीमा हिट गर्न साथ दुईवटा इफेक्ट छ यसको। एउटा भनेको सिधा यसले पेट्रोलियम प्राइसेसलाई इफेक्ट गर्छ, त्यसले गर्दा जसको इफेक्ट ग्लोबल्ली नै बढ्ने चान्सेस छ, त्यसले ग्लोबल डिस्टर्बेन्स हुने चान्सेस छ। यसले गर्दा चाहिँ अनि विभिन्न मुलुकलाई विभिन्न तरिकाको इफेक्ट हुन्छ। साथसाथै खाडी भनेको हाम्रो श्रम डेस्टिनेसनको एउटा मेजर, तपाईँले अघि भन्नुभयो लगभग लगभग 18-19 लाख छ होइन।
हो,
अब त्यहाँको त्यो श्रम बजारलाई हिट गर्यो भने त्यसले हामीलाई धेरै नै प्रभाव पर्ने देखिन्छ होइन। अब यसमा ड्युअल इफेक्ट हो हामीलाई है, एउटा चाहिँ के भने पेट्रोल प्राइसेसले ग्लोबल इफेक्टले चाहिँ आउने इफेक्ट, अर्को भनेको सिमल्टानियसली यो के भन्छ हाम्रो बेरोजगारीको समस्या।
बेरोजगारीको समस्यादेखि
अब यहाँ एकदम इम्पोर्टेन्ट एङ्गल के भने त्यो 18-19मा ल भनौँ केही गरी 50%लाई मात्र नै इफेक्ट गरेर तिनीहरू फर्कनु पर्ने बाध्यता भयो भने हामीले तिनीहरूलाई के गर्ने भन्ने एउटा ठुलो प्रश्न खडा भयो।
हामीसँग विदेशी विनिमय सञ्चित यति भयो, हामीले यतिको आयात धान्न सक्छौँ भनेर भनिराखेको अवस्था थियो। यो वारले गर्दा विदेशी विनिमय सञ्चितदेखि हाम्रो रेमिट्यान्स प्रवाहमा कस्तो चाप पर्न सक्छ, कसरी के देख्नुहुन्छ तपाईँ?
अब विदेशी विनिमय भन्ने कुरामा चाहिँ एउटा यसमा दुईवटा तिनवटा कुरा छ है। एउटा चाहिँ हाम्रो विदेशी विनिमयको एउटा मेन सोर्स भनेको हामी अहिले रेमिट्यान्स हो। केही हदसम्म सर्भिस सेक्टर भनेको टुरिज्म है, मेनली टुरिज्म, अनि अलिअलि चाहिँ हाम्रो के भन्छ यो ग्रान्टहरू आउने होइन, मेन सोर्स भनेको त्यो हो। एक्सपोर्टभन्दा हाम्रो इम्पोर्ट बढी छ, त्यसैले अभियसली वाइड चाहिँ ब्यालेन्स अफ पेमेन्टको ग्याप छ। त्यसैले जेनरली हामी चाहिँ के भन्छौँ भने 11-12 महिनाको चाहिँ रिजर्भ भयो भने हामी सुरक्षित भन्छौँ भन्न चाहिँ होइन। तर जुन चाहिँ फ्लक्चुएसन हाम्रो इम्पोर्ट एक्सपोर्टमा देखिन्छ त्यसले चाहिँ भर्नेबिलिटी चाहिँ हाई छ होइन। अहिले मैले बुझेअनुसार 18 मन्थको चाहिँ छ भने चाहिँ हामी एकदम त्यो गरेछौँ। त्यसलाई कहाँ इन्भेस्ट गर्ने के गर्ने भन्नेमा पनि ठुलो चाहिँ बहस गर्ने हुनेछ होइन। तर अहिले जुन थ्रेट आयो होइन, त्यो थ्रेट भनेको के हो भने one of the major remittance छिर्ने सेक्टरमा हामीलाई हिट हुन लागेको छ होइन। यदि त्यसले अर्को त्यसको डिस्टर्बेन्स अर्को 3 मन्थ्सदेखि हामी 6 मन्थसम्म मात्र पऱ्यो भने हामी फेरि त्यही कन्डिसनमा आउँछौँ जुन कन्डिसन हामी 2021मा भएको थियो। त्यति बेला हामीले के गर्नुपर्ने हुन्छ भने पहिलाको जे गऱ्यो हामीले त्यही गर्नु पऱ्यो। इम्पोर्टमा रेस्ट्रिक्सन कति सर्टेनमा त्यो रेस्ट्रिक्सन लगाउनु पर्ने पनि हुन्छ। अब त्यो लगाउँदाखेरि पनि हामीले आफ्नो फरेन रिजर्भलाई विचार गरेर त्यसको इम्प्लिकेसन्स फेरि मार्केटमा के पर्छ र त्यसले चाहिँ फेरि के पनि हुन्छ भने हामीहरूकहाँ कुनै कुनै कुरा फेरि आउनु पायो भने त्यसको इम्प्लिकेसन्स पहिल्यै देखेर पहिल्यै त्यसमा चाहिँ केही त्यो के भन्ने अब मिसयुटिलाइजेसन पनि हुने गर्दछ क्या, त्यसलाई पनि अलि रोक्नुपर्छ है। अब हामीले गर्ने भनेको अहिले इमिडिएट त्यो फरेन रिजर्भमा चाप पऱ्यो भने हामीले आफ्नो इम्पोर्ट त्यसलाई रेस्ट्रिक्सन लाउनु पर्ने हुनसक्छ। तर त्यति भन्दै गर्दा एउटा अर्को प्रब्लम के भने इम्पोर्ट चाहिँ हामी खासै बढिरहेको छैन, किनभने हाम्रो इकोनोमी पनि स्ट्यान्ड स्टिल कन्डिसनमा छ होइन। इकोनोमी रगिसै भएर इम्पोर्टलाई पनि बढाउन सकिरहेको छैन। त्यसैले लगाइहाल्नु पर्ने आवश्यकता हुन्छ कि त्यो मलाई त्यो अहिले नै भन्ने सक्ने कन्डिसन छैन। तर रेमिट्यान्सको चाहिँ भार चाहिँ रेमिट्यान्स आउने घट्दै गयो, तर हामीले इन्टरनल मोबिलाइजेसन गरेर हाम्रो इकोनोमी अलि चाहिँ माथि गर्दै गयो भने त्यो डिसब्यालेन्स गर्न चाहिँ प्रब्लम हुनसक्छ। किनभने हाम्रो इकोनोमी इन्टरनल इकोनोमी बढ्दै गयो भने हामीले चाहिँ के छ भने इम्पोर्ट हामी माथि जान्छ होइन। तर जहिले पनि हाम्रो इकोनोमी स्लगिसै हुन्छ भन्ने एजम्सन गर्नुपर्ने भएन। आफ्टर चुनाव त हामी माथि जाने कन्डिसनमा जान्छौँ, त्यो भयो भने हामी इम्पोर्टमा चाहिँ प्रेसर हुन्छ, इम्पोर्ट गर्नुपर्ने हुन्छ। तर त्यो इम्पोर्ट गर्नलाई चाहिँ चाहिने चाहिँ हाम्रो रेमिट्यान्सको चाहिँ फ्लो भएन भने त्यहाँ चाहिँ थ्रेट आउँछ, त्यो थ्रेट हामीलाई आउने चाहिँ सक्ने चान्सेस छ होइन। That is the scenario that might give develop. त्यसैले त्यसलाई ब्यालेन्स गर्नुपर्ने चाहिँ जरुरी हुन्छ।
जस्तो यो कुरा एउटा भयो, सँगसँगै निर्वाचन पनि छ। निर्वाचनमा त्यसै पनि हामी के विश्लेषण गर्छौँ भने निर्वाचनको टाइममा मुद्रा स्फीतिको अवस्था पनि अलिकति केही हुन्छ र मूल्य वृद्धि पनि हाई भएर जान्छ भनेर भनिन्छ। यो वार सँगसँगै नेपालमा आइराखेको इलेक्सन अनि यसले गर्न सक्ने मूल्यवृद्धिमा कस्तो असर गर्न सक्छ र कतिसम्म मुद्रास्फीति बढाउला, के लाग्छ?
इलेक्सनमा हुने खर्चले चाहिँ नेचुरली हाम्रो चाहिँ इन्फ्लेसनलाई इम्प्याक्ट हुन्छ भन्ने चाहिँ एउटा भाष्य चाहिँ खडा छ। अब त्यो चाहिँ कस्तो हो भने इलेक्सनमा जेनरली हुने चाहिँ हाई एक्सपेन्सेस, अब त्यो प्रचार प्रसारदेखि लिएर त्यो त्यहाँ के भन्छ जुन स्पेसली कन्ज्युमेबल गुड्सको चाहिँ होइन धेरै युज हुने त्यो चाहिँ एउटा पक्ष हो। त्यो सँगैसँगै मलाई लागेको पक्ष भनेको मोर यसले भन्दा पनि यो जुन एक्सटर्नल डिस्टर्बेन्सेसले चाहिँ इम्प्याक्ट चाहिँ हामीलाई धेरै गर्छ जस्तो लाग्छ है इलेक्सनले गर्दा पनि। अब एउटा चाहिँ कुरा के पनि थियो भने एउटा एनालाइसिस पहिला के पनि थियो भने इलेक्सनको टाइममा हुने एक्सपेन्सेसले केही हदसम्म पनि हाम्रो चाहिँ इकोनोमीलाई चाहिँ बुस्ट गर्छ भन्ने पनि केही एनालाइसिस थियो। तर पोस्ट कोभिड पछिको इलेक्सनमा त्यो देखेन होइन। त्यति चाहिँ इकोनोमीलाई चाहिँ त्यसरी माथि उकास्ने जस्तो तरिकाको चाहिँ एक्सपेन्सेस चाहिँ देखेन होइन। अब अहिलेको हकमा त्यो कति हुन्छ त हेर्नै बाँकी छ। तर इलेक्सनको एक्सपेन्सेसले भन्दा पनि हाम्रो मेनली चाहिँ यो जुन एक्सटर्नालिटिजको हिटले चाहिँ हाम्रो एक्सपेन्सेस हुनु बाँकी छ, हाम्रो इन्फ्लेसनलाई छुने चाहिँ चान्सेस हाई छ। त्यसैले त्यसमा हामी सेन्सिटिभ हुनुपर्छ जस्तो लाग्यो। अब इलेक्सनको त हेर्नुहोस् भइहाल्छ होइन, त्यसमा चाहिने अब चाहिँ जुन एक्सपेन्सेस हुनुपर्ने त्यो भइ पनि रहेको हुन्छ। र त्यसमा अहिले फेरि पहिलाको भन्दा अलिक सिनियरहरू के पनि चेन्ज छ भने निर्वाचन आयोग अलिक कडा पनि छ होइन। अब स्पेसली आचार संहितादेखि लिएर त्यसमा चाहिँ अलिक कडा भएकोले अलिक चेक पनि हुन सक्ने चान्सेसहरू छ होइन। त्यो भयो, त्यो नाताले हेर्नु हामीले मेनली कन्सर्न चाहिँ एक्सटर्नालिटिजको चाहिँ प्रेसर पर्ने हामीलाई चाहिँ देखेको छौँ, त्यसलाई एड्रेस गर्नुपर्ने हुन्छ।
जस्तो यो अहिलेकै अवस्थामा पनि हामी त्यति राम्रो कन्डिसनमा छैनौँ भनेर भनिन्छ। यो वित्तीय प्रणालीमा अहिले देखिएका प्रमुख चुनौतीहरू के के हुन्? एउटा कुरा। अर्को कुरा, यो राजस्व असुलीदेखि लिएर पुँजीगत खर्च, लगानीका स्रोत, यी सबै कुराहरूसम्ममा समस्याहरू के के छन् नेपालमा अहिले के देखिरहेको छ?
म नेपालको इकोनोमीलाई के छ भने यो चाहिँ सब अप्टिमल लेभल इक्विलिब्रियम भन्छ क्या। हामी अप्टिमल लेभलको इक्विलिब्रियममा भएर हाई ग्रोथ रेटमा छैनौँ क्या। हाम्रो ग्रोथ रेट हुने भने 3-4% हो, नर्मल मार्जिनल ग्रोथ हो त्यो। तपाईँले म अलिक अगाडि जाउँ है, 1990 पछि चाहिँ जब इकोनोमिक लिबरलाइजेसन भयो 5-6 वर्ष भयो, अनि त्यसपछि फेरि चाहिँ त्यो 3-4%मा आएर बस्यौँ हामी। रिजन अब तपाईँलाई थाहा छ है, अब पोलिटिकल डिस्टर्बेन्सेस भयो, के के भयो होइन। अब त्यो कन्टिन्यू हुँदै गयो। हामी चाहिँ 2002मा चाहिँ अझ नेगेटिभमै गयो होइन, त्यति बेला एकदम डिस्टर्बेन्स थियो। अनि फेरि बिस्तारै पोलिटिकल अलि चाहिँ स्टेबल तिर गएपछि अलि फेरि माथि त आयो, तर भइआएको 3-4% हुँदा हुँदै गएपछि हामी जब चाहिँ यो हाम्रो यो फेडरल कन्स्टिट्युसन आइसकेपछि होइन, 2015मा चाहिँ फेडरल कन्स्टिट्युसन आइसकेपछि फेरि अलि इकोनोमी अलि राम्रै भयो 3 वर्ष। त्यसको रिजन चाहिँ के थियो भने दुईवटा थियो। एउटा के हो भने अलिक पोलिटिकल स्टेबल भयो र सँगसँगै यो जुन चाहिँ पोस्ट अर्थक्वेक रिकन्स्ट्रक्सन एकदम प्रचुर रूपमा गयो होइन, त्यही दुईवटा फेज हो अलि अप भएको। त्योभन्दा पछि भनेको त्यही हो 3-4% है, 3-4%को इकोनोमी हो, ग्रोथ रेट हो। र जब हामीलाई चाहिँ कोरोनाले हिट गर्यो हामी एकदम तल गयौँ होइन। 2018मा हाम्रो 6% 7%को ग्रोथबाट हामी डाउन चाहिँ कतिमा भयो भने 2%, -2%, 8% तल गएको। 8% तल गयो भने ठुलो हो। हुन त अरू मुलुकमा पनि गएको त्यसरी नै हो, त्यो बेलाको फेज त्यही थियो। तर अरू मुलुकले रिकभरी गर्यो, हामी रिकभरीमा स्लो भयो, किनभने हाम्रो पेस अफ the economy नै स्लो छ होइन। हामीले 2019मा जुन चाहिँ कोरोनाको चाहिँ रिकभरी हामीले गर्न एकदम नर्मल ग्रोथ मात्रै एचिभ गरेर पनि गर्न सकिरहेको थिएन। त्यो सँगसँगै भयो कि होइन, अलिक पोलिटिकल डिस्टर्बेन्स भयो, त्यसले इकोनोमी कन्फ्युजमै छ। तपाईँ अहिले हेर्नुहुन्छ भने प्राइभेट सेक्टर, निजी क्षेत्र वेट एन्ड वाचको कन्डिसनमा छ। कतिलाई त आफ्नो इन्भेस्टमेन्ट सेक्योर छ छैन त्यो छ होइन।
त्यो पनि थाहा छैन।
त्यो सँगैसँगै अब अहिलेको अवस्था के छ भने अहिले अन्तरिम सरकार छ, निर्वाचन गर्ने छ, उसको म्यान्डेट निर्वाचन हो, उसले खास विकास निर्माणको त्यसमा उसको फोकस छैन होइन।
छैन,
त्यसले गर्दा विगत 3 महिना 4 महिनादेखि विकास खर्च लगभग लगभग ठप्पको कन्डिसनमा छ।
ठप्प ठप्प नै छ।
त्यसले भौतिक निर्माणमा पनि ठप्प छ। त्यसले अब हुँदा हुँदा हाम्रो यो के भन्छ घर जग्गा व्यापारदेखि के केमा पनि चाहिँ राम्रो अवस्था छैन भन्ने छ। त घर जग्गाको त फेरि पहिलादेखि भइया हो, किनभने त्यसमा त्यो भूमि ऐनदेखि लिएर यो जग्गा क्लासिफिकेसन चाहिँ राम्रो नभएको चाहिँ कारणले पनि त्यो भइरहेको हो होइन। एउटा त त्यो पनि डिफाइन गरेको छ, अस्तिको मिड टर्ममा बजेट रिभ्यूमा त्यही त्यही कुरा आएको छ। त्यो भएकोले खास भने भए यो विगत यो पोलिटिकल हामी कहाँ जुन जेनजीको त्यो पछि बनेको सरकारले चाहिँ त्यो कारणले चाहिँ हाम्रो चाहिँ खास भन्ने भए डेभलपमेन्ट एक्सपेन्डिचरलाई त्यो अगाडि बढेको छैन। सँगसँगै इकोनोमी नगरेपछि अगाडि नभएपछि रेभेन्यू कलेक्सन डाउन हुँदै हो।
अर्थक्वेक पछिको कन्स्ट्रक्सनको कुरा र पोलिटिकल चाहिँ अलिकति स्टेबल हुँदाखेरि त्यसले गर्दाखेरि हामी ग्रोथमा अलिकति अगाडि बढे जस्तो देखियो अगाडि भन्नुभयो। अहिले पनि जेनजी प्रोटेस्टको कारणले धेरै भौतिक संरचनाहरू ड्यामेज भएको अवस्था छ र सम्भवतः आश गरौँ अबको इलेक्सनपछि एउटा स्टेबल गभर्मेन्ट आउन सक्ने सम्भावना देखिएला अथवा होला त्यो होइन, किनभने हामी सचिन्छौँ भनेर दलहरू इलेक्सनमा गइराखेको अवस्था छ। अब यो पछाडि चाहिँ नेपालले अलिकति आर्थिक वृद्धि गर्छ है भनेर प्रक्षेपण गर्न सक्ने अवस्था छ।
बजारको कन्फिडेन्स चाहिँ बढाउनु पर्यो अबको सरकारले। घर बजारको कन्फिडेन्स, किन बजारको कन्फिडेन्स बढ्यो भने मात्र हाम्रो चाहिँ इकोनोमी माथि आउने हो होइन। त्यसमा चाहिँ उसले विचार गर्नु पर्यो। त्यसको लागि जुन इन्भेस्टमेन्ट सेक्युरिटीको कुरा छ, सँगसँगै गभर्मेन्टले चाहिँ विकास निर्माणमा गर्ने कमिटमेन्टलाई चाहिँ इम्प्लिमेन्टेसनको कुरा छ र गभर्नेन्स सेक्टर जसलाई एकदम ठुलो मुद्दा बनाएर उठाएको छ त्यसमा अब त्यो गभर्मेन्टको गभर्नेन्स सेक्टरलाई हेर्दाखेरि हामी यहाँ ट्रान्सपेरेन्सीको कुरा गर्छौँ होइन, भनेको गभर्मेन्टको एक्टिभिटी खुला हुनु पर्यो, ओपन हुनु पर्यो, एकाउन्टेबिलिटीको कुरा गर्छौँ, साथसाथै भ्रष्टाचार नियन्त्रणको कुरा गर्छौँ।
त्यो सँगसँगै एउटा अर्को इम्पोर्टेन्ट कुरा के भने गभर्मेन्टको सर्भिस डेलिभरी, गभर्मेन्टको सर्भिस डेलिभरी इफेक्टिभ हुनु पर्यो। कुनै पनि मुलुकको गभर्मेन्टको मेन रोल के? सर्भिस डेलिभरी जनतालाई इफेक्टिभली दिने हो। हाम्रो सर्भिस डेलिभरी चाहिँ कस्तो हुनुपर्छ, कमसेकम हाम्रो छिमेकी मुलुकहरूभन्दा हामी चाहिँ दुगुना राम्रो हुनुपर्छ क्या। हामी वर्ल्ड कम्पिटिसनमा जाने, बाहिरको कम्पिटिसनमा जाने हो भने त्यो भनेको के हो भने म सिम्पल कुनै एउटा काम छ गभर्मेन्टमा गर्नुपर्ने होइन, त्यो गभर्मेन्टको सर्भिस डेलिभरी लिन चाहिँ भनौँ हाम्रो छिमेकी मुलुकले 2 घन्टा लगाउँछ भने हाम्रो सरकारले 1 घन्टाले दिनु पऱ्यो क्या। हामी त्यो लेभलको गभर्नेन्स रिफर्म चाहिन्छ हाम्रो मुलुकलाई।
अघिल्लो हप्ता मात्रै मौद्रिक नीतिको समीक्षा सार्वजनिक भएको छ। यसले यो समीक्षा मार्फत गरिएको व्यवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ र समग्रमा हामीले यत्तिका बेर छलफल गरिराखेका मुद्दाहरू जुन छन् यसलाई सम्बोधन गर्ने गरेको यो समीक्षा आएको छ आएको छैन, के छ?
उसले केही प्रोभिजन गरेको चाहिँ राम्रै हो, जस्तै कि यो वर्किङ क्यापिटलकोमा उसले चाहिँ जुन प्रोभिजन गर्यो अलिक फ्लेक्सिबल भयो, त्यो राम्रै हो। त्यो चाहिँ धेरै अगाडिदेखि व्यापारीहरूले खोजी पनि रहेको हो होइन। साथसाथै अहिलेको अलि स्लगिस इकोनोमी बजारमा अलि प्रब्लमै देखेकोलाई जुन चाहिँ यो स्पेसली यो क्रेडिट यो अब रिपेमेन्टमा चाहिँ जुन अलिक फ्लेक्सिबल भएको त्यो पनि ठिकै हो। र साथसाथै यसमा चाहिँ अलि के पनि छ भने हाम्रो अहिले अलि फाइनेन्सियल वाइडनिङको कुरा छ क्या। फाइनेन्सियल वाइडनिङ भनेको फाइनेन्सियल एसेसको कुरा छ। फाइनेन्सियल एसेसलाई कति वाइडन गर्ने होइन, त्यो भनेर अब साँच्चै भनेपछि यो राष्ट्र ब्याङ्कले कुनै टाइममा यो फाइनेन्सियल इन्क्लुजन स्ट्राटेजीको पनि कुरा गरिरहेको थियो होइन। त्यो भनेको वित्तीय शिक्षालाई अलि तपाईँहरूको वित्तीय शिक्षा पनि आउँछ है यसमा, वित्तीय शिक्षालाई अलि प्रभावकारी गर्ने। अब फाइनेन्सियल वाइडनिङ भएको के नै के भने दूर दराजसम्म पनि यो वित्तीय होइन एसेसलाई चाहिँ होइन साक्षरतालाई चाहिँ बढाउँदै लग्ने भन्ने कुरा हो।
साक्षरताको कुरा, हजुर।
अब यसमा फाइनेन्स यो राष्ट्र ब्याङ्कले चाहिँ फाइनेन्सियल इन्क्लुजन स्ट्राटेजी चाहिँ बनाएको थियो, त्यो बनाएर चाहिँ लग्न पनि लग्यो। यसलाई चाहिँ खै के हो थाहा छैन, तर अर्थ मन्त्रालयले चाहिँ त्यसबाट मन्त्री परिषदबाट चाहिँ लग्नुपर्ने हो, यो चाहिँ आएको छैन, त्यो चाहिँ जरुरी छ। सँगसँगै यो चाहिँ जुन फाइनेन्सियल एजुकेसनको कुरा चाहिँ वाइडनिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ लाई पनि अलि राष्ट्र ब्याङ्कले इफेक्टिभली सोच्नुपर्ने चाहिँ जरुरी हुन आउँछ है। अब यहाँ अर्को कुरा के छ भने हाम्रो मौद्रिक नीतिले के गरेको छ भने अलि सेक्टरलाई अलि वाइडन गरेको छ, जस्तै आइटीलाई अलि क्याप्चर गर्न खोजिएको छ, इमर्जिङ सेक्टर होइन स्टार्टअपलाई पुसअप गर्न खोजेको छ देखिन्छ।
स्टार्टअपलाई अलिकति प्रोत्साहन गर्न खोजेको जस्तो देखिन्छ।
अब त्यो सँगैसँगै चाहिँ के हो भने अब उसले चाहिँ हामीहरूमा चाहिँ के छ भने अलि क्रेडिट चाहिँ अलि महँगो छ, किनभने डिपोजिट र क्रेडिटको जुन स्प्रेड इन्ट्रेस्ट अलि हाई नै छ हाम्रो है, 4% भन्दा बढी छ। अब जेनरली आर्गुमेन्ट के गर्छ भने हाम्रो इन्भेस्टमेन्ट गर्ने सेक्टरै कम छ त होइन, त्यही भएर चाहिँ यो स्प्रेड चाहिँ हाई भनेर भन्छ। तर अहिले बिस्तारै उसले चाहिँ आफ्नो इन्भेस्टमेन्ट गर्ने सेक्टर चाहिँ वाइड डाउन गरेर गर्न खोजिरहेको छ। साथसाथै विदेशी चाहिँ फरेन इन्भेस्टमेन्टमा पनि अलिक फ्लेक्सिबल भएछ, अलिक वाइडन भएछ। त्यसैले अब अलि राष्ट्र ब्याङ्कले चाहिँ यो जुन स्प्रेड इन्ट्रेस्ट स्प्रेडलाई चाहिँ अलिक बिस्तारै चाहिँ कम पनि गर्नुपर्ने चाहिँ देखिन्छ। त्यसमा चाहिँ खासै एक्सर्साइज भयो भएन त्यो चाहिँ मैले देखेन होइन। अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ स्याडो ब्याङ्किङको कुरा होइन। अब थाहा नै छ स्याडो ब्याङ्किङ भने अलि अब कोअपरेटिभहरूको कुरा छ होइन, त्यसको अनुभवको कुरा छ होइन। अब एकदम ठुलो ठुलो आकारको कोअपरेटिभ भनेको चाहिँ लाई चाहिँ अलि इफेक्टिभली नै मोनिटरिङ र सुपरभिजन चाहिन्छ। यसमा राष्ट्र ब्याङ्कले केही कानुनी प्रावधानहरू पनि गरेको छ होइन, अगाडि पनि गरे, तर इम्प्लिमेन्ट छैन। अब यसमा प्रब्लम के छ भने जुन लेभल अफ जनशक्ति चाहिन्छ त्यो छैन भन्ने पनि सुनिन्छ होइन। अब त्यो बनाउनु पर्यो, त्यसमा चाहिँ खासै अब अलि काम गरिएको देखिँदैन होइन। नेचुरली क्रेडिटको युटिलाइजेसन अहिले बजार डाइनामिक नभएकोले क्रेडिट चाहिँ युटिलाइजेसन कम भएको नाताले उसले चाहिँ अलि फ्लेक्सिबल भएको राम्रै हो। बजारमा अलि समस्या परेकोले सास रिपेमेन्टमा पनि अलि चाहिँ केही प्रोभिजन गर्नुपर्ने त्यसलाई पनि हामीले पोजिटिभली लिनुपर्छ। त्यसमा ब्याङ्क रेट घटाएको त्यो पनि राम्रो, त्यो अहिलेको हकमा चाहिने नै कुरा हो। सँगसँगै यी पक्षहरूमा पनि राष्ट्र ब्याङ्कले चाहिँ अलि सोच्नुपर्ने जरुरी छ।
पोजिटिभ भएर भन्दै गर्दाखेरि यी अहिले देखिएका चुनौतीहरू जति पनि छन्, चुनौती सँगसँगै अवसर पनि आउँछ भनेर भनिन्छ। अहिले नेपालको वित्तीय क्षेत्रमा देखिएका चुनौती जुन हामीले भनिरहेछौँ नि, अर्थतन्त्रले लय समात्न सकेन, वृद्धि भएन, इन्भेस्टमेन्ट गर्ने मानिसहरू जो छन् उनीहरूमा मनोबल नै छैन, यी सबै कुरा भनिरहेछौँ। यी चुनौती भए, यी सबैको बिचमा पनि केही अवसर त होलान्, तपाईँ के देख्नुहुन्छ?
मेनली हाम्रो देशमा चाहिँ के हो भने एउटा पोलिटिकल स्टेबिलिटी होइन, स्टेबिलिटी सँगैसँगै हामीले आफ्नो रिसोर्सलाई चाहिँ मोबिलाइजेसन र युटिलाइजेसनको प्रस्पेक्ट हो होइन। विडम्बना के छ भने हाम्रो चाहिँ मेजर सेयर अफ the हाम्रो चाहिँ ह्युम्यान रिसोर्स चाहिँ बाहिर छ, though we have lots of होइन पोटेन्सियल्स।
बाहिर छ।
त्यसले गर्दा खेतीयोग्य जमिनको राम्रो युटिलाइजेसन भएको छैन होइन। सँगसँगै हामीलाई अर्को प्रब्लम के छ भने हाम्रो इन्डस्ट्रियल सेक्टर खासै अगाडि बढेको छैन। त्यसमा बढे तापनि मेजर ठुल्ठुलो इन्डस्ट्रीमा चाहिँ हामीहरूकै लेबरभन्दाको बाहिरको लेबरको युटिलाइजेसन बढी छ होइन। ठुल्ठुलो इन्डस्ट्री हेर्न गयो भने बाहिरबाट लेबर छ, हाम्रै लेबरको युटिलाइजेसन छैन। त्यो गर्ने चाहिँ तिर हामीले सोचेको छैनौँ होइन। अब यावत कुरामा गर्दै गर्दाखेरि हाम्रो जस्तै कि यो अहिले अब बिस्तारै टुरिज्मले त अलि लय लिएको छ होइन, टुरिज्मले अलि लयको लिएको छ, त्यसमा पनि हामीले अलि चाहिँ मोर चाहिँ एग्रेसिभली चाहिँ जान सक्ने क्यापेसिटी हेर्न पर्यो। अनि अब यो सँगसँगै अब हाम्रो भौतिक निर्माणको कुराहरूमा होइन, अनि यो घर जग्गा कारोबारमा पनि अलि चाहिँ लिमिटेसन्सहरू देखेको छ। अब त्यसमा इम्प्लिकेसन दुईवटा छ है म घरमा आउँदाखेरि, एउटा के जुन यो ल्यान्डको प्रपर युटिलाइजेसन सँगै सँगै त्यसको कमर्सियल युटिलाइजेसन होइन, त्यो गर्नलाई चाहिने जुन यो क्लासिफिकेसन अफ the land होइन, अनि त्यो सँगैसँगै आउने यो स्पेसली यो ल्यान्ड एक्ट होइन को रिभिजन होइन, त्यसमा अब त्यो धेरै यताउता भएछ होइन त्यो गर्नेमा। अब त्यसले इम्प्लिकेसन्स के भयो भने चाहिँ हामीले आफै आफ्नो रिसोर्सलाई युटिलाइजेसन कसरी गरेको छ भन्ने प्रश्न आउँछ। यस्तामा चाहिँ हामीले ध्यान दिनु पर्यो होइन। अब यो सँगैसँगै अब इमर्जिङ सेक्टर भनेर हाम्रो IT साइटीको धेरै कुरा गर्ने गर्छ, तर आइटीमा जानलाई अलि हामीलाई टाइमै लाग्छ होइन। केही आइटीका केही चाहिँ छ हामीसँग ह्युम्यान रिसोर्स छ नभएको, त्यसलाई एकदम इफेक्टिभली अगाडि लाग्न हामीले चाहिँ के हुनु भने IT सेक्टरमा चाहिँ इन्ट्री गर्ने चाहिँ तरिकाको हाम्रो ह्युम्यान रिसोर्स चाहिँ खडा गर्न पर्यो होइन। हामीले चाहिँ IT पोटेन्सियललाई युटिलाइजेसन गर्ने भन्ने मात्र भनेर हुँदैन, स्पेसली हाम्रो एससी र +2 पछि होइन, त्यसमा इन्ट्री गर्ने सक्ने चाहिँ होइन हाम्रो ह्युम्यान रिसोर्स चाहिँ डेभलप गर्न सक्नु पर्यो।
यो समग्रमा हामीले यतिका कुराकानी गरिसकेपछि अब अर्थतन्त्रलाई लयमा ल्याउनका लागि 1, 2, 3 यी सेक्टरहरूमा चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नै पर्छ। रेमिट्यान्सको भर परेर पनि हुँदैन रहेछ, किनभने सानो एउटा द्वन्द्व सुरु भयो भने नै त्यसले हामीलाई अब के होला भनेर तनावमा पार्ने रहेछ, पेट्रोल पम्पमा लाइन बस्ने अवस्थामा पुर्याउने रहेछ। यी सबै कुरालाई छाडिदिउँ, हामीले आन्तरिक रूपमा डेभलप गर्न सक्ने कुरा त्यो एग्रिकल्चर हुनसक्छ, टुरिज्म हुनसक्छ, IT हुनसक्छ, 1, 2, 3 भनेर क्याटेगोरी छुट्याउनु पर्यो भने तपाईँ के केलाई चाहिँ मेन फोकस गरेर अबको सरकारले काम गर्नुपर्छ भनेर भन्नुहुन्छ?
सबैभन्दा फर्स्ट होइन स्ट्याबिलिटीमा हामी नम्बर 1 इम्पोर्टेन्ट कुरा, गभर्नेन्सको साइड जुन उठाइएको छ है नम्बर 2मा, त्यसमा पनि including the service delivery of the government है, सर्भिस डेलिभरी गभर्मेन्टको सर्भिस डेलिभरी इफेक्टिभ हुनु पऱ्यो, इफिसियन्ट हुनु पऱ्यो। पोलिटिकल स्टेबिलिटी, गभर्मेन्टको सर्भिस डेलिभरी सँगसँगै हाम्रा चाहिँ एक दुईवटा पोटेन्सियल जसमा हामी छौँ, जस्तै कि एग्रिकल्चरको सेक्टरमै पनि हाम्रो कति चाहिँ ल्यान्डहरू चाहिँ कृषि ल्यान्डहरू व्यवहारिक छ होइन, त्यसमा हामी विचार गर्नु पर्यो। सँगसँगै चाहिँ इन्डस्ट्रियल सेक्टरको हामी त्यति अगाडि बढाएको छैनौँ, हाम्रो इन्डस्ट्रियल जिडिपी एकदमै कम छ। यसको लागि चाहिने इन्भेस्टमेन्टमा हेर्नु पर्यो है, यसमा चाहिने इन्भेस्टमेन्टमा टुरिज्मलाई पनि हामीले बढाउन सक्ने चान्सेसहरू छ, किनभने मित्र राष्ट्रहरू सँगैको धनी भएर आइसके होइन, सँगसँगै उनीहरूले विभिन्न तरिकाको प्याकेज टुरहरू ल्याउने चाहिँ कुराहरू गरेछ, त्यसबाट हामी कसरी बेनिफिट लिन सक्छौँ होइन। त्यो सँगैसँगै अलि हाम्रो हाइड्रोको कुराहरू होइन, र हामीले नै साँच्चै एक्सपोर्ट पोटेन्सियल्स भएका केही निस प्रडक्टहरू होइन, त्यसलाई चाहिँ अहिलेको यो ग्लोबल ट्रेड सिनारियोलाई छिछोल्दै हामीले आफ्नो अहिले एक्सपोर्ट गरिरहेको प्रडक्टलाई अझ पनि अलिक कसरी वाइडन गर्न सकिन्छ त्यो विषयमा चाहिँ सोच्नुपर्ने चाहिँ हुन आउँछ। आइटीको सेक्टरमा त मैले अघि नै भने पोटेन्सियल भएको सेक्टर हो, तर त्यसको लागि चाहिने अहिले सबैभन्दा फर्स्ट ह्युमन रिसोर्स तयार गर्नु र साथसाथै त्यसलाई चाहिने चाहिँ टेक्नोलोजी र इन्भेस्टमेन्टको चाहिँ व्यवस्था गर्नु पर्यो।
त्यो जरुरी छ।
That's the thing.
हुन्छ, स्वास्थ्यमा अलिकति समस्या भए पनि हामीसँग आएर समय दिनुभयो, संवाद गरिदिनु भयो, धेरै धेरै धन्यवाद सर।
हुन्छ, हस्, तपाईँले बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।